जय मसीह यहाँहरू सबैलाई। आजको दिन परमप्रभु परमेश्वर यहाँ सबैलाई आशिष भएको होस्। र आज विशेष गरी म यहाँहरूलाई हाम्रो नेपालमा भएको कारणले गर्दा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म सबै गाउँ सहर बजारमा नेपालीहरूको एउटा फेस्टिभल पर्व यो संसारभरि नै मनाइरहेका छन्। र यो समयमा मण्डलीले कसरी खडा हुनुपर्छ, कसरी परमेश्वरको वचनमा ध्यान दिनुपर्छ, कसरी संसारका मानिसहरूले गर्ने रीतिहरूबाट हामी अलग हुनुपर्छ भन्ने कुरामा म आज विशेष फोकस दिएर यहाँहरूलाई परमेश्वरको वचन सेयर गर्न चाहन्छु। मैले आशा गरेको छु यहाँहरूले परमेश्वरको वचनलाई आदर गर्नुहुनेछ। स्पेसली विशेष गरी हाम्रो देशमा र अन्य राष्ट्रहरूमा पनि नेपालीहरूको बसोबास भएको ठाउँहरूमा नेपालीहरूको एउटा आफ्नो कल्चर संस्कृति छ। त्यो चाहिँ अब हामीले पहिला संसारमा रहँदा हामीले पनि मान्दै आएका थियौँ र अहिले चाहिँ स्पेसली हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने केही दिनभित्रदेखि नै यो दशैं चलिरहेको छ र दशैं, तिहार, अनि त्यसपछि छठ पर्व, त्यसपछि माघे सङ्क्रान्ति, चैती दशैं, त्यसपछि साउने सङ्क्रान्ति, अनि त्यस्तै विभिन्न पर्वहरू जो नेपालमा पहिला हामी प्रभुमा हुँदाखेरि, प्रभुमा नहुँदाखेरि हामी मान्दै आएका थियौँ। र यो कुरा चाहिँ के हो भने त्यो पुरानो संसार हो। त्यो पुरानो संसारबाट चाहिँ परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ र पुरानो संस्कार, पुरानो रीतिरिवाज, पुरानो चालचलन सबै कुरा चाहिँ हामी जब ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि त्यो सबै कुराहरू हामीमा मर्नुपर्छ। त्यो पुरानो एक्टिभिटिजहरू, पुरानो जीवनशैलीहरू, पुरानो, त्यही भएर यहाँ बाइबलले हामीलाई भन्दछ। म तपाईँलाई दोस्रो कोरिन्थीको पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु। म स्पेसली मण्डलीको उन्नतिको लागि मैले यो कुराहरू यहाँ ल्याएको छु। र यहाँ वचनले के भन्छ भने दोस्रो कोरिन्थी 5:17 पदमा यसो भन्छ, यस कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भन्छ। अनि पुरानो बिति गएको छ भनेपछि हामी जो संसारमा प्रभुलाई पाउनुभन्दा अगाडि जो मान्दै आएको चाडपर्व, रीतिरिवाज, संस्कार, जीवनशैली, जो हाम्रो एक्टिभिटिजहरू छ त्यो सबै कुराहरू चाहिँ बितेर गएको हुनुपर्छ, हामीमा मरेर गएको हुनुपर्छ। त्यसको हामीभित्र कुनै किसिमको चाहहरू हुनु हुँदैन, त्यो कुराहरूको सम्झना पनि हामीमा हुनु हुँदैन। हामीमा के भन्छ भने बाइबलले कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिमा पुरानो एक्टिभिटिजहरू हामी गर्दैनौँ, पुरानो चालचलन संस्कारहरू हामी पछ्याउँदैनौँ, हामी नयाँ कुराहरूलाई मात्रै मान्यता दिन्छौँ जो ख्रीष्ट येशूमा र उहाँको वचनको आधारमा छ। अनि पुरानो बिति गएको छ, हामीमा त्यो पुरानो कुराहरू बिति गएको छ, हामीमा त्यो नयाँ कुराहरू जो छ ख्रीष्ट येशूमा सिर्जना गरिएका कुराहरू, ख्रीष्ट येशूको वचनद्वारा जीवन जिउने कुराहरू, त्यो कुराहरू मात्र छन्। स्पेसली हामीलाई चाहिँ बाइबलले भन्छ एक समयमा हामी के अरे अन्य जातिहरू जस्तै त्यो चाडपर्व, त्यो विभिन्न किसिमको त्यस्तै खालका कुराहरू मनाउने गर्थ्यौँ एक समयमा। तर अब जब हामी ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि त्यो कुराहरूमा इन्भल्भ हुने होइन, त्यो कुरामा सम्झना पनि गर्ने होइन, त्यो कुरा हाम्रो निम्ति बितेर गएको छ, हामीभित्रबाट त्यो बितेर गएको छ। त्यो हाम्रो लागि एउटा घिनलाग्दो परिस्थितिहरू हामीमा उत्पन्न भएको हुन्छ। त्यो चाहिँ हाम्रो लागि एउटा नकारात्मक कुराहरू जस्तै हो। जब हामी नयाँ कुरा पाउँछौँ अनि नयाँ लुगा लगाउँछौँ, अनि पुरानो लुगाको कसले चाह गर्छ र? हामी नयाँ लुगा लगाएर नयाँ नै लगाउने बानी हुन्छ। अनि यसै गरी पुरानो करारको समयमा पनि इजरायलीहरूले त्यस्तै खालका एउटा आदेश दिनुभएको थियो परमेश्वरले इजरायलीहरूलाई, तर तिनीहरूले त्यो आदेशलाई उनीहरूले पालन नगरेको कारणले इजरायलीहरू पनि दासत्वको बन्धनमा परेका थिए। इजरायलीहरू त्यो पाप स्वभावको, पापको कामहरू त्यो तिनीहरूले गरेका थिए। उदाहरणको लागि परमेश्वरले मिश्र देशबाट निकालेर प्रतिज्ञाको देशमा लैजानुभयो। अनि त्यो प्रतिज्ञाको देशमा लगिसकेपछि तिनीहरूलाई एउटा विधि विधानहरू दिनुभयो। हामी व्यवस्थाको पुस्तकबाट हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तक 12:28 पदबाट हामी हेर्नेछौँ।
व्यवस्थाको पुस्तक 12:28 पदमा यसो भन्छ, मैले तिमीहरूलाई दिएको विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको दृष्टिमा जे असल छ र उचित छ सो गरेकोले तिमीहरू र तिमीहरूको भावी सन्तानको भलो होस्। कति सुन्दर वचन छ। त्यो समयमा इजरायलीहरूलाई परमेश्वरले दिनुभएको आज्ञा थियो यो है। यस्तो असल आज्ञा थियो कि मैले तिमीहरूलाई दिएको विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको दृष्टिमा जे असल छ र उचित छ त्यो गरेकोले तिमीहरू र तिमीहरूको भावी सन्तानको भलो होस्। हैन त? कति सुन्दर कुरा। अनि जुन जातिहरूलाई तिमीहरूले आक्रमण गरेर धपाउन लागेका छौ, तिमीहरू परमप्रभु परमेश्वरले उनीहरूलाई तिमीहरूको सामुन्ने नाश गर्नुहुनेछ। तर उनीहरूलाई धपाएर जब तिमीहरू उनीहरूको देशमा बसोबास गर्छौ तब होसियार बस र उनीहरू नष्ट भएपछि उनीहरूको चाल चलनमा तिमीहरू नफस्नु। उनीहरूलाई धपाइसकेपछि, उनीहरूलाई त्यहाँबाट निकालिसकेपछि उनीहरूको चालचलनमा चाहिँ तिमीहरू नफस्नु। र यी जातिहरूले आफ्ना देवताको पूजा कसरी गर्थे हामी पनि त्यसै गर्छौँ भन्दै उनीहरूको देवताहरूको विषयमा चासो नलिनु। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको पूजा उनीहरूले गरे चाहिँ नगर्नु, किनकि उनीहरूको देवताहरूको पूजा गर्दा उनीहरूले सब किसिमको घृणित कुरा गर्छन् जुन परमप्रभु घृणा गर्नुहुन्छ। उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देवताहरूको लागि आगोमा होम बलि दिन्छन्। जे जति कुरा को मैले आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबढ नगर। अब यहाँनिर परमेश्वरले इजरायलीहरूलाई दिनुभएको आज्ञा प्रतिज्ञाको देशमा, कनानीहरूको देशमा, त्यो देशमा लगेर परमेश्वरले बसोबास गराउनु भयो, सेटल गराउनु भयो, जुन देश चाहिँ दुध र मह बग्ने देश थियो। अनि त्यो देशमा इजरायलीहरूलाई परमेश्वरले राखेर यो आज्ञाहरू दिनुभयो, तिमीहरूले यो देशका मानिसहरूको कुनै पनि संस्कार नगर्नु, उनीहरूले गर्दै गरेका पूजाहरू देवी देवताहरू नमान्नु, किनभने म परमप्रभु परमेश्वर हुँ भन्नुभयो। अनि अहिले पनि अब त्यतिखेर इजरायलीहरू त्यतिखेर चाहिँ त्यो कुराहरू आज्ञा पालन गरेनन्। उनीहरूले कनानीहरूले सिको गरे है, एमोरीहरूको सिको गरे है, अनि बेबिलोनीहरूको सिको गरे, बाल देवताहरूको पूजा गरे, असेरा देवीको पूजा गरे। अनि परमेश्वर तिनीहरूलाई चाहिँ त्यहाँबाट कैदमा लैजानुभयो, किनभने उनीहरूले परमेश्वरको आज्ञालाई पालन गरेनन्। अनि उहाँले भन्नुभएको चाहिँ के थियो भने परमप्रभु आफ्नो परमेश्वरको मात्र सेवा गर्नु र उहाँको मात्र दण्डवत गर्नु, उहाँलाई मात्र दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु, अरू कुनै देवी देवताको तरिकाले परमेश्वरलाई पूजा पनि नगर्नु, आराधना पनि नगर्नु भनेर भन्नुभएको थियो। तर उनीहरूले त्यो गरेनन्। त्यस कारणले गर्दा उनीहरू कैदमा, बेबिलोनको कैदमा जानु पर्यो है। 70 वर्षसम्म बेबिलोनको कैदमा गएर बस्नु पर्यो, किन भन्दा उनीहरूले परमेश्वरको आज्ञालाई तोडेका थिए। अनि आजको लागि पनि हाम्रो लागि यो एकदमै अपरिहार्य कुरा छ कि अब यो समयमा जो देशमा अनि संसारभरमा नेपालीहरूको बिचमा एउटा फेस्टिभल, एउटा चाडपर्वहरू मनाइरहेका छन्। अनि यो चाडपर्वको समयमा चाहिँ हामी अब कसरी आफूलाई सेपरेट राख्ने त, कसरी आफूलाई सुरक्षित राख्ने त, कसरी परमेश्वरको भयमा जिउने त। म तपाईँलाई एउटा हिस्टोरी बताउँछु, पुरानो करारको समयमा भएको घटना बताउँछु। इसहाकको छोरा एसाव र याकुब दुई भाइ छोरा थिए। दुई भाइ छोरामा एसाव चाहिँ शिकार खेल्न जङ्गल जाने गर्थ्यो, याकुब चाहिँ घरमै बस्थ्यो। अनि एक दिन याकुबले घरमा सुरुवाको रातो दाल पकाइराखेका थिए। अनि यतापट्टि एसाव चाहिँ जङ्गलबाट शिकार खेलेर घरमा आएका थिए। अनि जङ्गलबाट शिकार खेलेर एकदमै भोकले भाउन्न छुटेर आएका थिए। यति साह्रो भोक उनलाई लागेको थियो कि उनी मर्नै लागेका थिए। अनि त्यो समयमा एसावले याकुबलाई भन्छन्, तिमीले पकाएको सुरुवाको दाल र रोटी मलाई देऊ, मलाई भोक लागेको छ भन्नु। अनि याकुबले त्यही मौका पारेर भन्छन्, याकुबले त्यो एसावको ज्येष्ठ अधिकारलाई चाहिँ उसले पहिचान गरेका थिए कि जेठा हुनु जस्तो ज्येष्ठ अधिकार जस्तो कुरा चाहिँ अरू के छ र भन्ने कुरा बुझेका थिए। अनि त्यो भएको हुनाले याकुबले के भन्छन्, त्यसो भए ठिक छ, म दाल दिउँला, सुरुवा दिउँला, तर मलाई तिम्रो ज्येष्ठ अधिकार बेच। अनि एसावले के भन्छन् थाहा छ, म त मर्न लागेँ, मेरो ज्येष्ठ अधिकार के काम, पहिला मलाई तिम्रो पकाएको खानेकुरा देऊ भनेर भन्छन्।
त्यसो भए पहिला तपाईँले भन्नुहुन्छ ज्येष्ठ अधिकार तपाईँलाई भयो भन्नुहोस्, तिमीलाई भयो भन्नुहोस्, अनि म त्यसपछि दिन्छु भनेपछि ल मेरो ज्येष्ठ अधिकार तिमीलाई भयो भनेर हतार हतार कप्पा कप रोटी र दाल खाए र उनले ज्येष्ठ अधिकार बेचिदिए याकुबलाई। एक मुठी खानेकुराको लागि, अलिकति खानेकुरा सुरुवाको दालको लागि उनले ज्येष्ठ अधिकार गुमाइदिए र याकुबलाई बेचिदिए। अनि तिनी त्यहाँबाट गए। अनि पछिल्लो पल्ट फेरि पनि याकुबले छल गरेर चाहिँ त्यो बाबुबाट एसाबले पाउने आशिष याकुबले खोसेर लिए। तब त्यो समयमा याकुबले जब इसहाकबाट सबै किसिमको आशिष पाइसकेपछि त्यहाँनिर एसाबले पनि बुवालाई भन्छन् मलाई पनि आशिष दिनु। अनि त्यहाँनिर इसहाकले भन्छन् अब त्यो आशिष चाहिँ सबै त्यो पहिला आउने जसले लिएर आएको थियो त्यसले पाइसक्यो भनेर याकुबले पाइसक्यो, अब तिमीबाट तिम्रो लागि केही पनि छैन। अनि एसाब रुएर भन्छन्, धुरु धुरु रुएर कि मलाई एउटा पनि आशिष छैन बुवा, मलाई आशिष दिनुहोस् भन्छन्। अनि त्यतिखेर चाहिँ एसाबले त्यो रोएर खोजेको थियो तर पाएन। अनि त्यो ज्येष्ठ अधिकार चाहिँ एक मुठी खानेकुराको लागि। अनि अहिले चाडपर्व विभिन्न किसिमको रीतिविधि धर्म कर्महरू विभिन्न कुराहरू चाहिँ त्यो तपाईँ र मलाई फसाउने एउटा शैतानको पासो हो। यो समयमा तपाईँ र हामी आफूले कसरी त्यो ज्येष्ठ अधिकारलाई फर्स्ट अफ अल हामीले यो बुझ्नु पर्ने कुरा के भने हाम्रो आइडेन्टिटी के हो त, हाम्रो परिचय के हो त, यो हामीले बुझ्नुपर्छ। हाम्रो आइडेन्टिटी भनेको चाहिँ जसै हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ, हामी परमेश्वरको सन्तान हो भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। तपाईँले जब परमेश्वरको सन्तान हुँ, म मेरो मोल तिरेर किनिएको मानिस हो, मेरो पापलाई प्रायश्चित गरिएको छ, ख्रीष्ट येशू क्रुसमा टाँगिएर मेरो पापलाई धोइएको छ, पखालिएको छ, म फेरि त्यो नुहाइदिएको सुँगुर जस्तै फेरि गएर हिलोमा लुडीबुडी खेल्नु हुँदैन भन्ने कुरा मैले बुझ्नुपर्ने हुन्छ। मैले आफ्नो आइडेन्टिटीलाई जोगाएर राख्नुपर्ने हुन्छ। मेरो परिचयलाई गुमाउनु हुँदैन। म परमेश्वरको सन्तान हो। म आजको लागि मात्रै होइन, म अनन्त कालको निम्ति परमेश्वरको निम्ति सेपरेट गरिएको हो, परमेश्वरको अलग गरिएको हो। मेरो महिमाको जीवन, महिमित जीवन छ, अनन्त जीवन छ। यो कुराको निम्ति हामीले कहिले पनि त्यो संसारको कुराहरूसँग हामी हातेमालो गर्नु हुँदैन। संसारको मानिसले जस्तो गर्छ म पनि त्यस्तै गर्छु भनेर त्यसरी त्यो उनीहरूसँग सहभागी हुनु हुँदैन। हामी एकचोटि बाइबलमा हेरौँ, दोस्रो कोरिन्थीको पुस्तकमा हामी हेर्नेछौँ। यहाँनिर दोस्रो कोरिन्थी 6:14 देखि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 6:14 यसो भन्छ, विश्वासी र अविश्वासीको बारेमा यहाँ कुरा गर्दैछ। यहाँहरूलाई यो एकदमै स्मरणीय कुराहरू म बताइरहेको छु कि यहाँहरूले अवश्य पनि यो वचनलाई ध्यान दिनुहुनेछ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी, अँध्यारो अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। यहाँनिर तपाईँलाई हामीले भनेको छ वचनले, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेको अर्थ चाहिँ उनीहरूले जे गर्छन् तपाईँ त्यही नगर्नु। उनीहरूले टिका लगाउँछन्, उनीहरूले मासु खान्छन्, रगत खान्छन्, उनीहरूले के अरे पूजा गर्छन्, उनीहरू जस्तै तपाईँ पनि उनीहरूसँग जस्तो गर्छन् र उनीहरूसँग त्यसो नगर्नु, किनभने हामी सेपरेट गरिएका हौँ, हामी अलग गरिएका हौँ, हामी छुट्याइएका हौँ। कलस्सी 1:13 भन्छ, हामीलाई चाहिँ अन्धकारको राज्यबाट निकालेर उहाँको प्रिय पुत्र येशू ख्रीष्टको राज्यमा सारिएको छ भन्नु। अनि अन्धकारको राज्यबाट हामीलाई निकाल्नु भयो भने त्यो अन्धकारको एक्टिभिटिजहरूमा, कामहरूमा किन हामी सहभागी हुने? हामी त्यहाँबाट सिफ्ट गरिएका छौँ, हामीलाई सारिएको छ, आफ्नो प्रिय उहाँको प्रिय पुत्र येशू ख्रीष्टको राज्यमा हामीलाई सारिएको छ। त्योभन्दा ठुलो कुरा हामी के छ र त्यो संसारको कुराको निम्ति फेरि अन्धकारतिर किन होमिने, किन हिलोमा फेरि लुडीबुडी गर्न जाने? हामी त्यो कुरामा पार्टिसिपेट नहौँ, किनभने हामी धेरै खाने इच्छा गर्छौँ। खानाहरूले गर्दा हामी प्रायः फस्छौँ, एसाबले चाहिँ फस्छौँ। अनि उनीहरूले पकाएको खानेकुराहरू देखेर हामीलाई खाउँ खाउँ लाग्ने है, उनीहरूसँग बस्नु जस्तो लाग्ने। अनि हाम्रो आमा बुवाहरू जब टिका लगाएको देखेर म पनि लाउँ, मेरो आमा बुवा रुनु आँट्यो भनेर भावनामा बगेर गएर टिका शस्त्र लगाइहाल्छौँ। एउटा उत्तराधिकार, एउटा आइडेन्टिटी, परमेश्वरको पुत्रको परिचय पाइसकेको मान्छे फेरि गएर त्यो परिचय गुमाउनु जस्तो दुःखदायी कुरा चाहिँ अर्को केही पनि हुँदैन। अनि आमा रुनुभयो, बुवा रुनुभयो, म कसैलाई रुवाउँदिनँ, त्यो खालको एउटा सेन्टिमेन्टलिजम।
तरिकाले हामी भावनात्मक रूपमा हामी चलेर हुँदैन। हामी स्ट्रङ, हामी आफ्नो विश्वासमा बलियो भएर खडा भएर यो पृथ्वीमा संसारको दुष्टले थापेको हरेक पासोहरूबाट हामी आफैले आफैलाई जोगाएर राख्न सक्नुपर्छ। अनि बाइबलले भनेको कुरा चाहिँ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्छ है। अनि ख्रीष्टको बेलियालसँग के सरोकार, विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? उनीहरू विश्वास गर्दैनन्, हामी विश्वास गर्छौँ। हामी ख्रीष्टलाई विश्वास गर्छौँ, उनीहरू अन्धकारको कामहरूलाई, एक्टिभिटिजहरूलाई, आफूले नजानेको कुराहरूमा विश्वास गर्छन्। उनीहरूले केही पनि नजानेका कुराहरूमा एकदमै विश्वास गर्छन्। जुन कुरा उनको बाजेले गरे, उनको बाउले गरे, उनी आफैले गरे, तर उनीहरू आफैले नजानेका कुराहरू गरिरहेको कुराहरू छन्। त्यो कुरामा चाहिँ हाम्रो के समानता छ? केही पनि समानता छैन। हामी त सेपरेट गरिएका, हामी त सर्वोच्चको सन्तान है, महिमा आदर योग्यको परमेश्वरको सन्तानहरू है। अनि उनीहरू चाहिँ एउटा नबुझेर नजानेर अज्ञानतामा नै उनीहरू गरिरहेका छन्। वास्तवमा उनीहरूलाई नै सोध्यो भने उनीहरू केही थाहा छैन। त्यस कारणले गर्दा हामी चाहिँ उनीहरूको समानतामा होइन, हामी चाहिँ हाइएस्ट फर्ममा, एकदम उच्च स्थानमा हामीलाई चाहिँ बसालिएको छ, स्वर्गीय स्थानहरूमा बसालिएको छ है। एफिसी 2:6 भन्छ, उहाँले हामीलाई ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। हामी स्वर्गीय स्थानमा स्थापित गरिएका, बसालिएका मानिसहरू हौँ, उहाँको सन्तानहरू, त्यो उत्तराधिकार प्राप्त व्यक्तिहरू हौँ। त्यो कारणले गर्दा बाइबलले स्पष्टसँग भन्छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। तपाईँ र हामी जीवित परमेश्वरको मन्दिर हौँ। यहाँभित्र परमेश्वर बास गर्न चाहनुहुन्छ। अनि यो जीवित परमेश्वरको मन्दिर हौँ भने किन दुष्ट कुराहरूमा, किन आफ्नो शरीरलाई खराब कुराहरू, जो संसारको कुराहरूको इच्छा गरेर, खाने इच्छा गरेर, सहभागी हुने इच्छा गरेर परमेश्वरको मन्दिरलाई किन डिफाइल गर्ने, किन अशुद्ध बनाउने? यो मन्दिर हो परमेश्वरको मन्दिर। यो शरीरलाई पवित्र राख्नुपर्छ भन्ने कुराको हामीमा सचेत हुनुपर्छ, त्यो ज्ञान हुनुपर्छ। अनि बाइबलले चाहिँ किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु है। परमेश्वर चाहिँ हामीभित्र बास गर्न चाहनुहुन्छ। म तिमीहरूमा बास गर्नेछु र तिनीहरूको बिचमा हिँडुल गर्नेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। अब तपाईँले हामीले जब परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने हाम्रो यो शरीरलाई चाहिँ हामीले पवित्र र निष्कलङ्क राख्नुपर्छ र वरिपरिको जातिहरूले जो परमेश्वर नपाएका मानिसहरूले गर्ने खालका एक्टिभिटिजहरूमा हामी पार्टिसिपेट हुनु हुँदैन। हामी हाम्रो आइडेन्टिटी हामीले जोगाएर राख्नुपर्छ। हामी परमेश्वरको पुत्रहरू हौँ, हामी उत्तराधिकार प्राप्त व्यक्तिहरू हौँ, अनन्त जीवनको लागि हामीलाई परमेश्वर बोलाउनु भएको मानिसहरू हो। त्यो कारणले त्यो पुरानो बिति गएको कुराहरूमा त्यो फेरि त्यो अन्धकारका कुराहरूमा फेरि किन पार्टिसिपेट हुने है? हामी त्यो कुराहरूबाट अलग गराइएका हौँ, हामी छुट्याइएका हौँ उहाँको महिमाको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति है। अनि यहाँनिर 17 पदले भन्छ, दोस्रो कोरिन्थी 6:17 पदमा यसो भन्छ, यस कारण तिनीहरूको बिचबाट निस्केर आओ। यदि कुनै ठाउँ त्यस्तो पार्टी हुँदैछ, कुनै ठाउँ त्यस्तो पूजाहरू हुँदैछ, कुनै ठाउँ त्यस्तो के भन्छ रीतिविधिहरू हुँदैछ, त्यो संसारको मान्छेले ख्रीष्टलाई नपाएका मान्छेहरूले गर्दै गरेका एक्टिभिटिजहरू त्यहाँ हुँदैछ भने you have to come out from there, you have to separate yourself. तपाईँ आफैले आफैलाई चाहिँ अलग गर्नुपर्छ, किनभने त्यो अन्धकारका कार्यहरू, अन्धकारमा कहिले पनि हामी पार्टिसिपेट भएर त्यो कामहरूमा हामी सहभागी हुनु हुँदैन। हामी आफैले आफैले आफ्नो परिचयलाई जोगाएर राख्नुपर्छ। हामी पुत्रत्वलाई, उत्तराधिकारलाई जोगाएर राख्नुपर्छ है। त्यो भएर बाइबलले स्पष्ट भन्छ, यस कारण तिनीहरूको बिचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ भन्छ। अलग हौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु है। अशुद्ध कुराहरू हुन्, ख्रीष्ट येशूले दिनुभएको आज्ञाहरू बाहेक सबै कुरा अशुद्ध कुराहरू हुन् है। हामीले उनीहरूलाई प्रेम गर्न सक्छौँ। एउटा कुरा म तपाईँलाई यहाँ बताउन चाहन्छु, उनीहरूले जसो गर्छन् तपाईँ त्यसो गर्ने होइन, तर तपाईँले जसो गर्नुहुन्छ उनीहरूलाई त्यसो गर्न लाउनुहुन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा। तपाईँ ख्रीष्टको आराधना गर्नुहुन्छ, ख्रीष्टको महिमा गर्नुहुन्छ, ख्रीष्टको वचनमा हिँड्नुहुन्छ, ख्रीष्टमा प्रार्थना गर्नुहुन्छ, उनीहरूलाई त्यो गर्न सिकाउनु।
तर उनीहरूले जसो गर्छ त्यसो गर्न लाग्नुभयो भने तपाईँलाई दुष्टले फसायो भनेर तपाईँ जान्नुहुन्छ। अब तपाईँलाई अनन्त जीवनबाट अलग गराउँदैछ, परमेश्वरको उपस्थितिबाट बाहिर लैजाँदैछ, फेरि पापमा डुबाउँदैछ, फेरि मृत्युको दासत्वमा लैजाँदैछ भन्ने कुराको यकिन त्यो अन्डरस्ट्यान्डिङ तपाईँले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ है। र अर्को कुरा 18 पदमा, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। अनि त्यो व्यक्तिको मात्रै परमेश्वर पिता हुनुहुन्छ जसले संसारका दूषित गराउने कुराहरू, विभिन्न रीतिविधि, चाडपर्व, विभिन्न संसारका मान्छेहरूले गर्ने खालको कति एक्टिभिटिजहरू छन् है, त्यो कुराहरूबाट बाहिर आउनुपर्छ। र हामी जब परमेश्वरले भनेको आज्ञा अनुसार हामी गर्छौँ अनि त्यतिखेर मात्रै परमेश्वर चाहिँ तपाईँ र हाम्रो पिता हुनुहुन्छ। जब तपाईँ संसारकै जस्तै काम गर्नुहुन्छ, संसारले जस्तै जीवन जिउनुहुन्छ, संसारका मानिसहरूले जस्तै एक्टिभिटिजहरू गर्नुहुन्छ भने उहाँको तपाईँको पिता उहाँ हुन सक्नुहुन्न है। तपाईँले पिताबाट आफूले आफूलाई अलग गर्नुभयो, अन्धकारतिर धकेल्नुभयो, तपाईँले पिताबाट आफूले आफूलाई अलग गर्नुभयो। तर तपाईँ परमेश्वरलाई पिता भन्नुहुन्छ भने र परमेश्वर तपाईँको पिता भएर तपाईँ उहाँको छोराछोरी भएर जिउनुपर्छ भने उहाँको आज्ञा अनुसार जिउने, उहाँको वचन अनुसार जिउने र यस संसारका जति पनि दूषित गराउने कुराहरूबाट तपाईँ र मैले आफैले आफैलाई अलग गर्नुपर्ने हुन्छ, आफैले आफूलाई सेपरेट गर्नुपर्ने हुन्छ। सो यसपालि यो चाडपर्व सुरु भएको छ। आजबाट हामीले यो चाडपर्वहरू संसारको मानिसहरूले मनाउँदै आएका छन्, गर्दै आएका छन्। यो समयमा तपाईँ परीक्षामा नपर्नको लागि तपाईँले प्रार्थनामा लागिराख्नु, तपाईँ वचनमा स्टडी गर्नु, वचनमा समय बिताउनु। त्यो आँखाको अभिलाषा पुरा गर्नको लागि ओहो कहाँ के भएछ, फल्नाको घरमा त के भएछ, गएर एकछिन त हेरौँ न, एकछिन त बसौँ न भनेर तपाईँ जानुहुन्छ। अनि उहाँहरूले तपाईँलाई स्वागत गर्छन्, आउनुहोस् भित्र बसौँ, ए खाँदैमा के हुन्छ र, अलिकति त लिनुहोस् न, अलिकति एक कप बियर लिँदा के हुन्छ, एक कप रक्सी लिँदा के हुन्छ, तपाईँ अलिकति खाँदा प्रसाद खाँदा के हुन्छ, अलिकति मासु खाँदा के हुन्छ भनेर उनीहरूले तपाईँलाई तपाईँको उत्तराधिकारबाट, तपाईँको के अरे अनन्त जीवनबाट तपाईँलाई तल झार्नको लागि शैतानले उनीहरूको लागि प्रयोग गर्न सक्छ। इभन तपाईँको आमा बुवा पनि प्रभुमा हुनुहुन्न भने उहाँहरू पनि रोएर, आमा बुवा वास्तवमा रोएको होइन, त्यहाँभित्र हुने स्पिरिट चाहिँ रोएको हो। त्यो स्पिरिटले तपाईँलाई फसाउनको लागि तपाईँको आमा बुवाको आँखाबाट आँसु झारिदिन्छ। तपाईँलाई खराब कुरा, तपाईँलाई त्यो उनीहरूले त राम्रो गरे, राम्रो दिए भन्छन्, तर त्यो चाहिँ आदम र हब्बालाई जस्तै हो। हब्बालाई भने तिमीहरूले खाऊ, तिमीहरू मर्दैनौ भनेर हब्बालाई भन्यो, अनि उसले खाइन्, अनि आफ्नो श्रीमानलाई दिइन्। अनि बाइबलले भन्छ उनीहरू चाहिँ आँखा खुल्यो अनि उनीहरू चाहिँ नाङ्गो रहेछ भन्ने थाहा पाए। अनि उनीहरू चाहिँ अदनको बगैँचाबाटै बाहिर हिँड्नु पर्यो। खानेकुरामा यो समय हामी एकदमै बच्नुपर्ने कुरा चाहिँ खानेकुरामा, यो संसारले जुन समयमा खानेकुराहरू खान्छन् त्यो खानेकुराको लालच गरेर तपाईँ त्यहाँ नजानु। तपाईँले आफूले आफूलाई अलग गर्नु र परमेश्वरको उपस्थितिमा आफूले आफूलाई सुरक्षित राख्नु, यसको लागि परमेश्वर बोलाउनु भएको हो है। यसको लागि उहाँले हामीलाई छान्नु भएको हो। सो सम्पूर्ण विश्वभरमा रहेका मण्डली परिवारहरू, नेपालमा भएका मण्डली परिवारहरू, जति पनि नेपाली भाषी सम्पूर्ण दाजुभाइ दिदीबहिनी छ, यो वर्ष सम्पूर्ण परीक्षाहरूबाट बच्नको लागि प्रार्थनामा रहिरहनु होला र संसारको मानिसहरूसँग सहकार्य गरेर उनीहरू सँगसँगै एउटै जुवामा नारिएर तपाईँ नहिँड्नु, तर तपाईँको जुवामा उनीहरूलाई नार्नु पऱ्यो, तपाईँसँग ल्याउनु, तपाईँ जता हिँड्नुहुन्छ उता हिँडाउनु, तर ऊ जता हिँड्छ तपाईँ त्यता नहिँड्नु। त्यसो गर्नाले तपाईँलाई उसले परीक्षामा पार्छ र फसाउँछ। तर तपाईँले चाहिँ उसलाई लिएर हिँड्न थाल्नुभयो, सङ्गतिमा लिएर आउनु थाल्नुभयो, प्रार्थनामा लिएर हिँड्न थाल्नुभयो है, तपाईँको प्रभुको बारेमा बताउन थाल्नुभयो भने अब तपाईँले चाहिँ केही आत्माहरूलाई बचाउँदै, केही व्यक्तिहरूलाई चाहिँ अन्धकारबाट उनीहरूको प्राणलाई बचाउँदै हुनुहुन्छ। त्यो कामको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। सो यो चाडपर्वहरूको सम्पूर्ण विश्वासीहरूले ख्याल गर्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी परमेश्वरको मानिसहरू हो, हामीले यो कुराहरूमा सहभागी हुनु हुँदैन। यो कुराहरूबाट हामी आफूलाई अलग राख्नुपर्छ र यो समयमा प्रार्थना र वचनमा हामी समय बिताउनुपर्छ भनेर तपाईँले यो देशको लागि प्रार्थना गरिरहनु। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराई, सारा संसारमा भएको नेपालीहरूको लागि, उहाँहरू जुन प्रकारको पूजाआजा गरिराख्नु भएको छ, जुन प्रकारको अन्धकारको एक्टिभिटिजमा हुनुहुन्छ, अजानमा आफूले थाहा नपाएको कुराहरूमा समय बिताइराख्नु भएको छ र व्यर्थमा खर्च गरिराख्नु भएको छ, त्यो सबै कुराहरूबाट मानिसहरू जीवनमा प्रवेश गर्न सकुन्, येशूमा बाँच्न सकुन् भनेर प्रार्थनामा याद गरिराख्नु होला। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको। अवश्य पनि कुनै कमेन्ट छ भने तपाईँले मलाई मेरो वाट्सएप नम्बर 9864598125मा वाट्सएप गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल ग्रेस मिनिस्ट्री नेपाल अर्थात् जोसेफ बराइलीमा सर्च गरेर तपाईँले त्यहाँनिर सबै प्रकारको वचनहरू सुन्न सक्नुहुन्छ। र यो वर्ष प्रभुले सबैजनालाई आशिष दिनुभएको र परीक्षाबाट जोगाउनु भएको भने म प्रार्थना गर्छु। सबैलाई आशिष दिनुभएको। जय मसीह।